दर्शकबिनहरू, जुन अस्ति हामीले यही रुममा बस्नुहुने चिनमाया राणाको एउटा भिडियो लिएका थियौँ, त्यो भिडियो हेर्दा धेरै दर्शक महानुभावहरू एकदमै चिन्तित हुनुका साथसाथै थोरै धेरै सहयोग पनि गर्दै आउनुभएको छ भने हामीसँग कान्छो फिल्म्स मिडिया र म स्वयं मायालु मिडियाको सञ्चालक पनि यहाँ उपस्थित भएको छु। थोरै धेरै सहयोग लिएर आज हामी यो घरसम्म आएका छौँ दर्शकबिनहरू, र उहाँ सहयोग गर्नु हुने महानुभावकहरूको हामीले नाम पनि तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरूलाई यत्रो सहयोग आइरहेछ, सहयोग लिएर हामी आज तपाईँको घरसम्म आएका छौँ। उहाँ सहयोगी दाताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, धेरै धेरै धन्यवाद दिन टक्राउँछु। के गर्ने, म यस्तै गरिब भएर त होला नि।
हजुर
अब गरिब भएपछि अब सहयोग माग्नु पऱ्यो। अहिलेसम्म हस्पिटल गर्न नसकेको बुढीलाई अब जान त म धेरै देश गयो, खै केही गर्न सकेन।
हजुर
अहिले आएर यस्तो गर्ने हेर्नु परेछ।
हजुर
अब फ्यामिली बिमारी हुँदा पनि हेर्ने सक्ने क्षमता नभएर यो सानो घुम्टीमा बसिराखेको छ, जिन्दगी बिताइराखेको छ।
हजुर
के गर्ने, दाजुभाइ त धनी धनी छ, अब उनीहरूले हेर्दैन हामीलाई। नहेरेपछि के गर्ने, लात बुझ बुझाएर भने यस्तो उसमा भिख माग्नु पर्ने छ, भिख मागे जस्तै गर्नुपर्ने ऊ छ।
हजुर
अब फ्यामिली हेर्नुहोस्, यतै छ फ्यामिली पनि, फ्यामिलीलाई पनि फ्यामिलीले हेर्ने पनि आँसु झर्छ।
हजुर
म आफू मेरो कमजोरीले यस्तो भएको, अब बिमार हस्पिटल गर्न नसकेपछि यस्तै भएको।
हजुर
अब हस्पिटल गर्न सके त अहिले मसँग काम गरेर हिँड्थ्यो होला, हाँस्थ्यो रमाउँथ्यो।
हजुर
अब के अहिले एक्लै चाहिँ कि एक्लै म काम गरेर हिँड्नु पऱ्यो, ऊ एक्लै बस्नु पऱ्यो। ऊ उठ्नु पनि सक्दैन, हग्नु पनि गाह्रो छ, बिस्तारै गर्छ, हग्छ बस्छ। म चाहिँ काम गरेर हिँड्नुपर्छ, 2-4 रुपियाँ कमाएर भने औषधि किनेर खिलाउनुपर्छ।
हजुर
त्यही कारणले अब यसमा मिडियममा हाल्दैछु, कसैले धेरै धेरै मेरो चिन्ने साथीहरूले यसो हल्का सहयोग दिन्छ कि भनेर।
हजुर
दिएको साथीहरूको नाम पनि थाहा छैन, त्यो उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म बताइदिन्छु अहिले, त्यो केही छैन। हजुर हजुर, तपाईँको छोराले जुन पढाइ पनि छोड्नु भयो रे र छोरालाई पढाइदिन पाए हुन्थ्यो र सानो एउटा घर पनि बनाइदिन पाए हुन्थ्यो भनेर केही दर्शक महानुभावहरूले, कोमलो मन भएका दर्शक महानुभावहरूले पनि भन्नुभएको छ।
हस् त।
तपाईँको छोराको उमेर अहिले कति भएको थियो?
मेरो 12 वर्ष पुग्यो।
पढ्नु भएको थिएन है?
अब पढेको थियो, अब पैसाको अभावले अहिले स्कुल छोडाएको छ।
हजुर, छोडाउनु भयो। हजुर
अब पैसा पनि स्कुलमा धेरै धेरै लाग्छ कि अरे, अब पढाउने पनि गाह्रै छ।
हजुर,
अब त्यही कारणले स्कुल जा पनि भन्ने सकेको छैन। अब के गर्ने, अब पढ्नु त पढ्यो, गरिबी भएर कारणले अहिले स्कुलमा जा भन्ने पनि सकेको छैन, पैसा नभएको कारण।
गरिबी। छोराले के भन्छन्, मलाई पढाउनु बाबा म पढ्छु भन्दैनन् छोराले?
अब छोराले त मेरो साथी यति पढिसक्यो, म कुन मुखले पढ्ने र, अब म नोकरी खोज्दै बाबा भन्छ।
हजुर हजुर हजुर।
अब उमेर पुगेन, एकछिन उमेर पुगेपछि जाउँला भनेको अहिले 12 वर्ष पुगेछ।
यदि तपाईँलाई तपाईँको छोरालाई पढाउने कतैबाट अफर आइदियो, सहयोग आइदियो भने तपाईँले आफ्नो छोरालाई पढाउने कि नपढाउने?
त्यस्तो भयो भने धेरै राम्रो धन्यवाद दिन चाहन्छु म व्यक्तिलाई पढाइदिएदेखि।
हजुर हजुर
अब म पढाउन सकेन, ठिकै छ, बाउ जस्तै बनेर ऊ बन, पढाओस्, मैले राम्रो ऊ गर्छु, राम्रो पढाइदिएँ, मैले पढाउन सकिनँ।
हजुर। तपाईँले अहिले श्रीमतीको लागि के के खुवाउनु भएको छ?
यी फलफुल, दाल रोटी खिलाउँछु।
दर्शकबिनहरू, हामीसँग उहाँ बिरामीले खाने अङ्गुर पनि रहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ स्क्रिनमा पनि। यसै गरी हामीसँग जुस पनि रहेछ, एप्पलको जुस। थोरै धेरै उहाँको स्वास्थ्यको उपचारको लागि थोरै नगद केही रुपियाँहरू पनि हामीले लिएर आएका छौँ भने यसै गरी हामीले सहयोगी दाताहरूको जुन हुप्सेकोट गाउँपालिकामा बस्ने चिनमाया राणाको उपचारको लागि सहयोग आएको थियो, पोखराबाट सोमा पुनबाट नेपाली रु 5000 आएको थियो भने त्यसै गरी जावलाखेल ललितपुर काठमाडौँ नेपाल चिम्मी दोर्जेबाट रु 15,000 र युएस अमेरिका नवाङ रिन्जिनबाट रु 10,000, यसै गरी जम्पा पाण्डेनबाट रु 19,000, उहाँ पनि हाल अमेरिका बस्नुहुनेछ दर्शकबिनहरू। र यसै गरी यस हुप्सेकोट गाउँपालिकाबाट चिनमाया राणाको उपचारको लागि रु 15,000 रुपियाँ सहयोग गर्नुभएको थियो र यो पैसा अहिले म उपचार खर्चको लागि बल दौडधुप गरेर ल्याएर म उहाँको श्रीमानलाई हस्तान्तरण गर्न गइरहेको छु। दर्शकबिनहरू, लिनुहोस् यो पैसा। थोरै धेरै।
यो व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
म बोल्ने त त्यति राम्रो जान्दिनँ, यस्तै हो।
हजुर।
अब उनलाई नबुझे पनि बुझे जस्तो गरिदिनु होला। धेरै धेरै धन्यवाद छ।
दर्शकबिनहरू, बिरामीको अवस्था एकदमै सिकिस्तै छ, तपाईँहरूले देखिसक्नु भएको छ। उहाँ त्यति धानिन पनि सक्नु भएको छैन, पल्टिसक्नु भएको छ, पेट एकदम ठुलो भएको छ। तपाईँ उठ्न सक्नुहुन्छ? एकचोटि उठ्नुहोस् त, उठाउनुहोस् त एकचोटि। एकदम गाह्रो भइरहेछ दर्शकबिनहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। सेवा नै धर्म हो भन्ने सोच विचारले पनि आज म बल दौडधुप गरेर यहाँसम्म आएको छु भने यो थोरै धेरै तपाईँहरूले सहयोग गरेको पैसा बटुलेर आज हामीले भरतपुर सरकारी अस्पतालमा उपचार गर्नको लागि एम्बुलेन्सको पनि माग गर्दै उहाँलाई लैजान लागिरहेका छौँ। दर्शकबिनहरू, तपाईँलाई अहिले कस्तो छ?
गाह्रो छ, गाह्रो भएको छ।
गाह्रो छ है। आज तपाईँ हामीसँग जाने है, अस्पतालमा लान खोजेछौँ।
जाने हो।
हजुर, तपाईँले के के खाइराख्नु भएको छ अहिलेसम्म?
रोटी र उस खोइ दाल हो कि के हो ल्याउँछ त्यही हो।
हजुर, तपाईँलाई ज्वरो पनि आएको छ?
त्यो पेट बढी भएर ज्वरो आउँछ।
दर्शकबिनहरू, त्यति बोल्न सक्ने अवस्था पनि छैन उहाँको। मलाई पनि एकदम गाह्रो भइरहेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। यदि तपाईँहरूले पनि थोरै धेरै सहयोग गरेर एउटा बचाउ अभियान मानवताको नाताले पनि थोरै धेरै सहयोग गरेर उहाँ बिरामीलाई बचाइदिन आग्रह गर्दै अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ? यत्रो सहयोग लिएर आज म तपाईँको घरसम्म आएको छु, उहाँ सहयोग गर्नुहुने आदरणीय बुवा आमा दिदी दाजु भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म सन्चो भए हेर्न चाहन्छु उनीहरूलाई।
उहाँहरूलाई हेर्न चाहनुहुन्छ है? अनि त्यस्तै गरी अरू के के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, मलाई सन्चो बनाइदियो।
हजुर, मलाई निको बनाइदिनुहोस्, तपाईँहरूको गुण मैले कहिले भुल्दिनँ,
धन्य अनि कहिले भुल्दैन, एकचोटि हेर्न चाहन्छु त्यही हो।
त्यही भन्न चाहनुहुन्छ है? तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले के भन्ने, मैले त अब यस्तै हो, अब धन्यवाद दिन चाहन्छु।
हजुर
मलाई सहयोग गर्ने व्यक्तिलाई धेरै धेरै धन्यवाद। मैले कहीँ पनि भेटेँ होला, म छोरा मान्छे कता जानु पर्थ्यो, कहीँ भेटेँ होला पनि नचिनेर हो।
हजुर हजुर हजुर
के गर्ने त अब यस्तो आर्थिक पर्यो आउँदा आउँदा
हजुर हजुर।
त्यो व्यक्तिलाई मैले धन्यवाद दिन चाहन्छु राम्रोसँग।
हस् त दर्शकबिनहरू, यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले बिरामीको नम्बर पनि राखिदिनेछौँ र स्वयं हाम्रै मिडिया मायालु मिडिया कान्छो फिल्म्सको नम्बरहरू पनि राखिदिनेछौँ भन्दै यो भिडियो जति सक्दो सेयर गरेर तमाम दर्शक महानुभावहरू सामु पुर्याइदिनु पनि थोरै आग्रह गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइलो मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।